मेरो लट्ठी यहाँ राखेको छु है। ए छ रहेछ लट्ठी छिके। यो एउटा चाहिँ मेरो केटोको, फेरि आउँछस् र भनेको, आउँछु कि भन्दै थियो। हिजो पानी परेको थियो नि त, हिजो पानी परेको थियो अनि त खोइ आयो कि आएन चेउ चाहिँ। यो सल्लाघारीको चेउ त पलाउनु छोड्यो होला है कि कस्तो छ हेरौँ। अस्ति अलिअलि भएको अलिक ठुलो भयो कि यताबाट जाँदा पनि हुन्छ, तर म चाहिँ यताबाट जान्छु। यहाँ चाहिँ त्यो रुखको मरेको रुखतिर पलाउने चेउहरू पलायो कि चेक गरिराख्नु पर्यो। दसैँ दसैँ आयो हौ। हेलो, हाई, नमस्ते, good morning, welcome welcome back to my channel. आज चाहिँ म चेउमा आएको छु। मैले लट्ठी निकालेर पनि हिँडिसकेँ, तर चेउ चाहिँ कस्तो छ हेरौँ जाऊँ है। यहाँ हावाले रुख लडाएर उतापट्टिबाट जाँदा नि हुन्थ्यो, तर यहाँ त्यो रुखमा पलाउने चेउ पलायो कि पलाएन, अब त चिसो भयो, पलाउनु पर्ने, चेक गर्दै जानु पर्यो भनेर त्यहाँबाट यसको परतिर सानो सल्लाघारी छ, त्यहाँ निस्कन्छु अनि उता ठुलोमा जान्छु। दिनदिनै हिउँदो लाग्यो हौ। अब कुन दिन म आउँदा यो रुखहरूको पात एउटा हुँदैन, सबै झरेको हुन्छ। ल, अस्तिको दिनसम्म केही थिएन है यहाँ। अस्तिको दिन अस्ति म आएको नि केही थिएन है। मान्छेले ठुलो ठुलो चुटालेर पनि लगिसकेछन्। अब त दिनकै आउँदा हुन्छ। हेर्नुहोस् त, यसरी यो मरेको रुखमा यस्तो पलाउँछ क्या। ए माथितिर पनि पलाइराखेको छ है। यो चाहिँ मरेको रुख हो नि त। हेर्नु, चुटालेर कति छिटो लगेको के। ए यसरी पलाउँछ हो। ल कति पलाइहालेछ। यिनीहरू चाहिँ चिसो लाग्दै गएपछि पलाउँछ क्या। यस्तो पलाइराखेको छन्। ठुलो ठुलो त कति छिटो लगिसकेछन् हो। यस्तो पत्रा पत्राभित्र पलाउँछ भन्थ्यो नि, बोक्राभित्र। ठुलो ठुलो त चिमटिसकेछन् यहाँ। ल हेर्नुहोस् त यहाँ, ए यस्तो यस्तो भित्र पलाउँछ, त्यतातिर माथितिर पनि छ बोक्रा बोक्राभित्र क्या। यो रुखको ठुटा छैन त। अब यहाँ हेरौँ है त, यो रुखको ठुटा हो है। ए यो काटेको ठुटा छ है यहाँ। ए यसरी पलाउँछन् के। ए मसिनो छन् बच्चै। यहाँको ठुलो चाहिँ चिमटिसकेछन्, कति छिटो आएको। ए यहाँ ठुटा हो नि त। ए यहाँतिर मसिनो तलतिर। हेलो गाइजहरू, मैले चाहिँ आज च्याउ छैन होला, यिनीहरू पलाएको छैन होला भनेर सल्लाघारी मात्रै डुल्नु पर्यो, यो चाहिँ छ कि छैन चेक मात्र गर्नु पर्यो भनेर झोला पानीहरू केही नबोकी आएको छु है यस्तोसँग।
प्लास्टिक बोकेर, प्लास्टिक अनि एउटा धोक्रो जस्तो झोला चाहिँ बोकेको छु है। अनि त्यो सल्लाघारी नै डुल्नु पर्यो भनेर, तर यो रुखको, मरेको रुखमा पलाउने च्याउ पनि पलाएछ है। म चाहिँ अब सल्लाघारी डुल्नु कि त्यो आया जङ्गल डुल्नु भयो है, तर छिटो छिटो गरेर सबैतिर नै भ्याउने कोसिस गर्छु। गाइसहरू हेर्नुहोस् है त, यो चाहिँ यो च्याउहरू चाहिँ नि, यो च्याउहरू चाहिँ मर्नु लागेको रुख अनि मरिसकेको रुखतिर पलाउँदो रहेछन् है यिनीहरू चाहिँ। म यत्रो यत्रो लग्छु, राख्दैनन्। यहाँ चाहिँ नदेखेको रहेछ, नत्र त यतिको त लगिसक्थेँ है। म टिपिदिन्छु ल। आज मैले झोला पनि ल्याइनँ हो, पानीहरू केही ल्याइनँ। ल यहाँ हेर्नुहोस् त, पोक्का परेर यिनीहरू ठुलो भयो भने त यिनीहरू पनि राम्रो हुन्छ नि। यो चाहिँ पुरा मरिसकेको छैन यो रुख चाहिँ। यहाँ पलाएको हेर्नु, यस्तो चेप चेपमा पलाउँछन् कि यसरी। लग्छु यो पनि। हातमा आउने जति त लग्छु, यसलाई पनि छोपिराख्छु है। यतापट्टि पनि छन् कि, यो भित्र त्यहाँ यसरी पलाउँछन् के। अब चाहिँ यसतिर भुल्छ मान्छेहरू, अनि सल्लाघारी पस्दैनन्। सल्लाघारीमा त रहेको च्याउहरू हुन्छ नि त। ठुलो ठुलो साइड साइडतिर छन् कि। यहाँतिर मसिना छन्। ए, के को नआउनु मान्छेले, ठुलो लगिसकेको रहेछ। के को नदिएको। ल, हेर्नुहोस् है यहीँ। यिनीहरू ठुलो ठुलो भेट्नु पाए त कस्तो भाग्यमानी हुन्थ्यो नि, तर मभन्दा अगाडि आइहाल्छन्। यसरी पलाइराखेको हुन्छन् क्या। यो ठुटा हो नि त, होइन है? ठुटा यहाँ झ्याउकिरी पनि टालिरहेछ। यो ठुटा, यो ठुटाको मुनि यहाँतिर पनि आइपुगेको रहेछ। किनभने यो चाहिँ अब त्यो रुखबाट बिउहरू यता भुइँतिर छरिएको होला, त्यही भएर। ल, म त आज त सल्लाघारी डुल्नु कि जङ्गल डुल्नु भयो हौ। सल्लाघारीमा चाहिँ के हुन्छ भने यो च्याउले, यो च्याउतिर दौडिन्छ कि मान्छेहरू, अनि त्यो बचेकोहरू ठुलो ठुलो भएर बसिराखेको हुन्छन् क्या सल्लाघारीको च्याउहरू। च्याउ खोज्दा त कहिलेकाहीँ के के पो भेटिन्छ त है। जाऊ, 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 जाऊ। जाऊ, जाऊ, जाऊ। जाऊ, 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 जाऊ। ए, सल्लाह जाँदैछ। कहाँ गयो? ट्वाक ट्वाक आउँदै थियो, जाँदै रहेछ। जाऊ, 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 गो, गो, गो।
जाऊ जाऊ जाऊ। ल, बिचरा सर्पहरू पनि आफूले चलायो भने त उनीहरूको रक्षाको लागि टोक्छ होइन। ल, म चाहिँ सल्लाघारीमै छु, अब चाहिँ पल्लोपट्टितिर जान्छु है। झ्याप्पै मायालाई हालौँ भने नि भन्दै म चाहिँ यसरी धेरै भएको मात्रै भिडियो बनाउँदैछु। अब एउटा दुईटा कता कता भएको बेला चाहिँ बनाएको छुइनँ ल। यो चाहिँ सल्लाघारीकै हो है। झोला ल्याइन, प्लास्टिक बोकेर आएको। म टिप्छु ल। ल हेर्नुहोस् त, अनि कति राम्रो भएर पलाइराखेको छ होइन। अलिक पछि अब मान्छेहरू आउँदैन, यहाँ सल्लाघारीमा पस्दैन। अब त्यो रुखको ठुटामा पलाउने चेउमा पस्छ है, जङ्गल पस्छन्, सल्लाघारी पस्दैनन्। अनि यिनीहरू चाहिँ ठुलो ठुलो हुन्छ, तर म चाहिँ के भरोसा लगिराख्छु है, टिपेँ है त। झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना भन्दै। हिही। यस्तो भेट देख्छ कि, यस्तो देखेपछि चाहिँ मलाई दिमागमा त्यही घुमिरहेको छ कि, अनि जाउँ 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 जङ्गल जाउँ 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 भइहाल्छ भने म मसिनो छोडिराख्छु। भोलि भोलि पर्सि यो उता आउँछु नि म, यही यता यो रुखको ठुटामा पलाउने च्याउ खोज्दा पनि यही बाटोहरू हिँड्दा हुन्छ, यही माथितिरतिर पनि पाउँछ त्यस्तो है। त्यस्तो चाहिँ त्यो बेलामा आउँछु, कत्रा कत्रा भइराखेको हुँदो रहेछन्। यो चाहिँ यस्तै छोडिराख्छु ल। अन्त कहीँ छन् कि यहाँ एउटा वरिपरि पनि हेर्नुपर्छ क्या। यो च्याउको चाहिँ एउटा त्यहाँ पायो भने वरिपरि हेऱ्यो भने ए वरिपरि भइरहेको छ क्या। ए हो, ए यहाँभरि यही मुनि त पोका भेटेको यहाँ। यो यस्तै टिपिराख्छु, साह्रै हातले नटिप्ने मात्रै छोडिराख्छु, किनभने अब यो च्याउहरू आज चाहिँ धेरै चिसो छ क्या। अब अलिक तातो भोलि पर्सितिर भयो भने चाहिँ यिनीहरू पलाउँछन्, नत्र भए चाहिँ यिनीहरू कक्रिन्छन् क्या, त्यतिकै बढ्नु सक्दैनन्। यस्तो भएर बसिरहेको छ नि त। ल आइया, मेरो झोला प्लास्टिक बोकेर बाल्टिन सजिलो हुन्छ नि त। यिनीहरू चाहिँ म छोडिराख्छु ल, भोलि पर्सि आउँछु। अहिले चाहिँ यो सल्लेरी वनको च्याउमा चाहिँ अलिक ढुक्कै छु, किनभने अब चाहिँ मान्छेहरू त्यो सल्लेरी वन छोडेर त्यो अर्को च्याउमा दौडिन्छन् के। योभन्दा महँगो हो नि त अर्को च्याउ। यो पनि मिठो चाहिँ मिठै हुन्छ है, मिठो हो यो च्याउ पनि। यहाँ टङ्ग्रङ। तर त्यो अर्को ऊ त्यो माथितिर पनि रहेछ, म टिप्छु है त। एउटा एउटा भएको चाहिँ म भिडियो बनाउँदिनँ। ए ऊ माथितिर पनि देखेँ, तर एउटा दुईटा यस्तो देखिरहेको छु क्या, पक्कै भेटेको मात्रै म चाहिँ भिडियो बनाएको है। मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना भनेर यता ल। यस्तोमा चाहिँ घुँडा धस्नुपर्छ क्या, यता र उता छरिएको हुन्छ नि त। कस्तो भित्र च्याउ पलाउँछन् भने यस्तो भित्र च्याउ पलाउँछ। ल ए सल्ले च्याउ, सल्ले रिबन पर्यो भन्ने यसरी नदेखेको हुन्छ है। ल ल हेर्नुहोस् है त मेरो गाइजहरू, यस्तो देखेपछि मलाई अनि जङ्गल आउनु मन लाग्दैन त। यो च्याउ पनि बिचरा कतिजनालाई पुऱ्याउनु क्या, कतिजना खोजेर गइसके है। कोही मायालाई हालौ भने नि। ल कति कति च्याउ, च्याउ त कति कति मैले कुनै कुनै जग्गाको मात्रै भिडियो बनाइराखेको छु है, किनभने सबै देखाउन थाल्यो भने त भिडियो पनि लामो भएर कहाँ पुग्छ नि त है। त्यही भएर म चाहिँ कुनै कुनै ठाउँको मात्र भिडियो देखाइरहेको छु है गाइस। यही यस्तो भइरहेको रहेछ, ठुलो हुन्छ नि यो चाहिँ, घामले नदेखेर के यो सालको पातले यसरी ढाकेर यस्तो सेतो भएको है यो चाहिँ। झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई ल फक्रिएर चाहिँ यस्तो हुन्छ टङ टङ। ल ल ल ल ल ल ल ल हेर्नुहोस् यहाँ, या अहिले त अस्ति घाम लागेको नि त, हिजो चाहिँ पानी परेको, त्यो घामले होला दर्रो दर्रो भइरहेको क्या, घामले सुकेर होला दर्रो भइराखेको, कलर पनि अर्को अर्को भइराखेको हो। घाममै यति भइसक्यो है। आहा, मौसम त क्या शीतल क्या, अस्तितिर चाहिँ भक्कु गर्मी हुन्थ्यो नि त, पसिनै पसिना, अहिले त शीतल। दिनभरि जङ्गलमै बसौँ जस्तो, तर काम छ, जानुपर्छ, के गर्नु। झ्याप्पै माया यस्तो मजाले पलाइराखेको हुन्छन् कि, झ्याप्पै मायालाई हालौ भने नि, झ्याप्पै मायालाई हाल्छौ। ओह्रालै हिँड्दै थिएँ, देखिहालेँ कि च्याउ, नहेरी हिँड्नुपर्ने बेला भइसक्यो। हातको गति। रुखको ठुटोको च्याउहरू यत्रो यत्रो हुँदैछन्, ए यत्रो यत्रो हुँदैछन्, खै के टिप्नु यस्तो। आया आया आया, ए प्याच्चै टुपी उडिजान्छ। यत्रो यत्रो हुँदैछन् रुखको ठुटाको च्याउ, के गर्ने होला। यत्रो यत्रो छन् रुखको ठुटाको च्याउ। ए यो चाहिँ अलिकति ठुलो रहेछ, यो त साह्रै मसिनै छ, खै लग्छु न है, लोभ लाग्छ के, लगिहाल्छन्। अनि यहाँ ठुटालाई छोपिराखेको हेर्नु न, यो ठुटामा पनि पलाउँछ क्या, अनि ठुटाबाट उसको बिउ बाहिर निस्केर होला यहाँतिरै। यो चाहिँ रुखको ठुटामा पलाउने च्याउ हो, ठुलो ठुलो हुन्छ नि यो पनि, तर म यतिको त लग्छु है।
यिनीहरू पनि कस्तो पोका पलाउँछ यिनीहरू त। कुनै त रुख नै पो झ्याप्पै ढाकेको हुन्छ त यिनीहरूले त। है, यिनीहरू चाहिँ रुखको ठुटाको चेउ हो। यी ठुलो भएको यहाँ कुन चाहिँले टिप्यो होला, आधा चाहिँ चुटिराखेछ क्या यहाँ। म यिनीहरूलाई ठुलो हुनु दिँदिनँ, ठुलो हुनु दियो भने त अब म आउनु पाउँदिनँ, लगिहाल्छन्। यतिको त हुन्छ। ल। यी हो, यहाँ ठुलो चाहिँ टिपेर लगेको, यी ठुटा मात्रै राखिराखेको। ल, चेउ पलाएको हेर्नुहोस् न यहाँ, कस्तो भित्र पलाइदिएको त। पोहोरको साल त तर यहाँ टन्नै भेटेको थिएँ, ठुलो ठुलो। यसपालि त यति भेट्दैछु। सायद आजलाई अन्तिम अन्तिम चेउ हो यो। म निस्किनु लाग्यो अब। अन्तिम चेउ हुन्छ कि हेर्दै जान्छु। चेउ चाहिँ मैले 3 घन्टामा एक झोलै भेटेको छु। मिक्स माक्स चेउ छ। यो रुखको ठुटाको पनि सबै टिपेँ है। यिनीहरू चाहिँ रुखको ठुटाको हो। सल्ले चेउ बढी छ सल्लाघारीको। अनि मैले चाहिँ यति पनि एक झोला छ, हातै दुखिसक्यो झुन्डाउँदा झुन्डाउँदा हो। अनि म चाहिँ अब चाहिँ जानु पर्यो। म चाहिँ यता निस्किसकेँ, यतै यहाँ हात धुनु कि तल धोएर जानु, यहीँ धोएर म चाहिँ हात धोएर जान्छु। ल, म चाहिँ मास्क चाहिँ लगाइराखेको छु, किनभने चिसो छ नि त, चिसो हावा छ है, अनि हाच्छिउँ आउने कि रुगा लागेर चिसोले, चिसो पसेर, त्यही भएर म चाहिँ मास्क लगाएको लगाएकै। अब त यहाँ के भन्छ, गर्मी गयो नि त हो, शीतल छ, एकदम शीतल। अनि म चाहिँ यति चेउ बोकेर अब जान्छु, किनभने म चाहिँ काममा जानुपर्ने छ। बिहान मात्रै हो मेरो फ्री आज हो। अब फेरि कुन दिन आउँछु, फेरि भिडियो बनाउँछु है। तर म चाहिँ कन्फ्युज भइराखेको छु कि अब यो सल्लाघारीभित्र पनि चेउ छ है। अब मान्छेहरू चाहिँ यो रुखको ठुटामा पलाउने, मरेको रुखमा पलाउने चेउ खोज्नु जङ्गल पस्छ क्या माथि माथि। अनि बाँदर भुत्ला चेउहरू त्यस्तोहरू पलाउनु थाल्यो अब चाहिँ। त्यही भएर माथि माथि पस्छ, अनि यो सल्लाघारी पस्दैन के। अनि म चाहिँ दुईतिरको लोभ लागिरहेको छ, सल्लाघारीको पनि, अनि त्यो मरेको रुखमा पलाउने, ठुटामा पलाउने चेउको पनि लोभ लागिरहेको छ। कता कता जानु, कता जानु भइरहेको छु म चाहिँ। सल्लाघारीमा पनि छ टन्नै। जब मान्छेहरू चाहिँ प्रायः यस्तोमा डुल्छ क्या, यो घाँस भएकोमा, यस्तोमा चाहिँ अलिक ठुलो ठुलो लुकेर बसेको हुन्छ सोध्छ। अनि त्यो अलिक चिल्लोमा चाहिँ त्यति डुल्दैन क्या। अनि त्यो चिल्लोमा पनि हेर्दै जाँदा त कस्तो चेउ छ हो। यस्तो हुन्छ र चाहिँ मैले चाहिँ मास्क लगाइराखेको है, सरी। अनि म चाहिँ अब चाहिँ जान्छु है। यति नै मेरो भिडियोलाई आजलाई यति नै। मेरो चेउ अन्तिममा पनि चेउ देखाउँछु ल। ल, एक्सक्युज मी भन्दै ल, सरी है। ल, बाई बाई। यतिमै बाई गरेँ ल। मेरो भिडियोलाई चाहिँ आजलाई यति नै। फेरि नेक्स्ट भिडियोमा भेटौँला।